खसेको त यार। ओए तिमीले किन थ्रोटल लिएको? म्यान उसलाई बचाउने उसमा 3 दिनपछि प्लास्टर गर्नुपर्छ उतै गएर। Shit man. ससी सर्प कस्तो हेभी हुने त यार, यति सर्प पनि। बाइकको हालत यस्तो भएको छ यार। Good morning, see the view. म स्ट्रबेरिज हन्ट गर्दैछु। You can find the berries right here. See? Strawberry. अर्को कहाँ छ? टन्नै छ कि, खोज तलास गर्नुपर्छ। अलिकति जुकाको चाहिँ टेन्सन हुन्छ, हिजो कत्रो कत्रो जुका निकालिरहेको थियो। See the berries. See the view. दामी है। रोक ल फेरि दुई गियरमा उडाउनु पर्यो। जाऊ अगाडि जाऊ, जाऊ जाऊ अगाडि जाऊ। उसलाई अब अफरोड ओह्रालो छ, अगाडि पठाउनु पर्छ। खै केही भइहाल्यो भने पछाडि म हुन्छु। ओके राम्रो चलाउँछ उसले तर। एन्ड यस हामी यताबाट फर्किँदैछौँ, न्यू रुट जाँदैछौँ। अस्ति आएको एउटा रुट थियो, अहिले हामी नयाँ रुट जाँदैछौँ। गोप्रोमा त्यति धेरै चार्ज छैन कि। हिँड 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 हिँड। Let's go let's go let's go. Yes बाटोहरू चाहिँ एकदमै धेरै बिग्रिएको छ है। उताको त कुरै नगरौँ, धेरै नै बिग्रिएको छ। यताको पनि त्यस्तै छ हालत। ठुल्ठुलो ढुङ्गाहरू जस्तो बाटो छ कि यता चाहिँ। बाटो हो कि अर्को बाटो, म त कन्फ्युज भयो भने। हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। ऊ त्यो गाउँ पुग्नुपर्छ पहिला। कुदाउँदै आइरहेछ। बिस्तारै बिस्तारै बिस्तारै, दुइटै खुट्टाको सपोर्टमा हो। यो हो त्यही लिग हौ, त्यही लिग सिधै, त्यहीँबाट सिधै हौ। स्टार्ट अफ गरेर नआउ न, अन गरेर आऊ। स्टार्ट अफ गरेर हुँदैन। आऊ। Good good, very good very good, जाऊ। दिउँसो त अब तल झर्दैछौँ, गर्मी बढिरहेको छ यार तल झरेसँगै। माथि चाहिँ जाडो नै थियो है। यो ठाउँ चाहिँ एकदमै जाडो लाग्यो है मलाई मनाङ हेरी चाहिँ। यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ कि, तर यो बाटो त केही होइन यार माथिको हेरी। मलाई त्यस्तो गाह्रो लाग्दैन। अब उदिप्ताले चलाइरहेको छ, उसले पनि यही बाटो चलाएर आएको। ओह्रालोमा चाहिँ के कस्तो हुन्छ भन्ने कुरा मात्रै हो। एउटै लिग हिँड, त्यही लिग हिँड, त्यही लिग हिँड आनन्दले। Nice nice, very good. अस्ति आएकै बाटो जस्तो लाग्छ यार यो, अर्को बाटो छिरा होइन हामी। अस्ति हामी यो बाटो आएको हो होइन, यहाँबाट स्ट्रेट गएको हो है। अनि यो बोर्डको साइन देख्नुहुन्छ, यताबाट चाहिँ बाटो राम्रो छ भन्नुभएको थियो कि। सो आज हामी यो रुट चुज गर्छौँ है, न्यू थिङ न्यू एक्सप्लोर गर्नु पर्यो। ज्याकेट फुकालेको क्या भारी भएर यार, एक गर्मी भएर। हेर न पछाडि स्याडल स्टे नै। So this is from Race Dynamics होइन। धन्नले योपालि चाहिँ मैले स्याडल स्टे लिएर आएको थिएँ यार। टाइमदेखि हरेक कुराहरू मेरो पानी पर्नेदेखि। ये पछाडि त होला हाम्रो 30 केजीको सामान जति होला, 15-20 केजीको सामान होला। जे होस् बिबिजीको प्रडक्टले भ्याइरहेको छ राम्रो। सो म चाहिँ तपाईँहरूलाई अनेस्टली रिकमेन्ड गर्छु कि एउटा टेल ब्याग कि त स्याडल ब्याग चाहिँ किन्नै पर्छ। अब स्याडल ब्यागको लागि चाहिँ त्यो स्याडल स्टे बनाउनु पर्छ होइन, तर होइन दुईवटा खर्च गर्नु छैन भन्नुहुन्छ भने चाहिँ यो टेल ब्यागले काम गर्छ है मजाले। र यो किन्नको लागि चाहिँ तपाईँहरूले रेस डाइनामिक्समा म्यासेज गर्नुपर्ने हुन्छ। रेस डाइनामिक्स भनेर इन्स्टाग्राममा छ, त्यहाँ मजाले पाउनुहुन्छ। मेरो नाम लिएर कुरा गर्नु, डिस्काउन्ट दिनुहुन्छ दाइले। अब नयाँ बाटो भनेर त गइयो, गिट्टी गिट्टी छ हेर न, पछाडि लोड धेरै छ के, उकालोमा धेरै प्रेसरमा जानुहुन्न, पछाडि त हान्छ त उहिले। यो कुन बस्ती त आइपुग्यो है, उसले अगाडि सोधिरहेको छ, बाटो नै कन्फ्युज भयो भने नयाँ बाटो एक्सप्लोर गर्ने भन्दा भन्दै।
तपाईँ तलबाट आउनु भएको कि माथिबाट?
त्यो दाइले चाहिँ के भन्यो भन्दाखेरि यहाँसम्म मात्रै राम्रो बाटो हो भनेर, यहाँसम्म भने हामी तलकै बाटो आयो नि त नि।
आमा यहाँबाट तल्लोबाट माथि चढ्नु भएको हो, यता त्यही पुग्नुपर्छ त, यहीँबाट त्यहीँ पुग्छ त,
बाबु
हजुर,
त्यहीँबाट
तपाईँ माथि पुग्नु भएको?
माथिबाट तल झर्दै
अच्छा सरी,
कि घुमेर गयो भन्दा यता माथिबाट पनि छ फेरि शर्माथाङ पुगेर
दुईवटा बाटो दुईवटा बाटो नि, यहाँबाट गयो भने सानो पुग्नुहुन्छ तपाईँको।
माथिबाट गयो भने
यहाँबाट
बाटो कस्तो छ?
बाटो त सेम यस्तै यस्तै हो,
हजुर बाटो ठिकै छ, सेम सेम टु यस्तै हो। यहाँबाट
जाम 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 फर्क्यौँ।
माथि लानै पर्छ होला है।
पर्दैन समथिङ यस्तै, समथिङ यस्तै तपाईँले यस्तो यति पर्छ कि कमसेकम 20 मिनटको फरक पर्छ।
लामो चाहिँ अलि लामै पर्छ, लामो छ।
तल जाउँ।
ल प्रिटी टायर, प्रिटी एक्जस्टेड। नयाँ बाटोहरू खोज्दाखेरि कहाँ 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 पुगिन्छ है, तर ठिक छ, फ्युल छ हाम्रो बाइकमा, आनन्दले पुग्यो 2 दिनै कहाँ कहाँ पुगेर आउँदा पनि फुल फ्युलले। अझ पनि मेरो बाइकमा छ फ्युल 3-4 लाइन छ भनेपछि तपाईँको होला अझ मेरो बाइकमा 7-8 लिटर छ। अनि यस हामी फर्किँदै जाउँ होइन। अनि एउटा कुरा चाहिँ भन्न मन थियो कि ठ्याक्कै मैले राइड गर्दा गर्दा सोचेँ, मान्छेहरूलाई चाहिँ धेरै चासो हुन्छ नि त नि होइन, तपाईँहरूलाई पनि हुन्छ के रहेछ कस्तो रहेछ, दुईजना मात्रै छ हिँडिरहेको छ भनेर होइन। बट दुईजना मात्रै हिँडिरहेको छौँ भनेर that doesn't mean any connection हुन्छ नि। त्यो दुईजना मात्रै हिँडिरहेको छ भनेर धेरै सोच्नुपर्ने केही छैन, केटा र केटी पनि हिँड्छन् है। एन्ड कुरा चाहिँ खास गरिमा केटा केटाको भन्दा केटी केटीको भन्दा केटा र केटीको चाहिँ कुराहरू धेरै मिल्छ जस्तो लाग्छ कि मलाई। सो म धेरैको हेर्छु कि जस्तै कि फर इक्जाम्पल अहिलेको राइजिङ मोटो भ्लगर हाम्रो सुस्मिता अधिकारी, उसँग पनि दाईहरू हिँडिराख्नुहुन्छ होइन। यसरी नै मैले पनि एउटा टिम बनाइरहेको छु है, हामी सँगै हिँडिरहेको हुन्छौँ, हाम्रो विकेन्डमा राइड हुन्छ। ऊ खास गरीमा सोलो ट्राभलिङ गर्दै रहेछ, म पनि सोलो ट्राभलिङ गरिरहेको हुन्छु। रुम बस्दाहरू पनि हाम्रो रुम सेयरिङको कुराहरू कस्तो हुन्छ भन्दाखेरि अब कुनै ठाउँमा गएर रुमै पाएन भने बल्ल त्यहाँ रुम लिएर बस्ने हो, एउटा मात्रै होइन, नत्र रुम पाउँछ भने हामी सोलो सोलो आफ्नो प्राइभेसीलाई हामी रेस्पेक्ट गर्छौँ। त्यसरी नै जहाँ जहाँ नै साथी हुन्छ सोलो ट्राभलिङ हिँड्नुभन्दा पनि होइन। है राम्रो चलायो उसले बाइक पनि। एन्ड यसरी नै म अब भोलिको दिनमा यसरी नै हाम्रो आइरहन्छ ट्राभलिङहरू होइन, कुर्दै जानुपर्छ। म चाहिँ अगाडि हिँडिरहेको छु कि अहिले ओह्रालोमा चाहिँ धेरै नै गाह्रो हुन्छ, अनि जहाँ जहाँ अप्ठ्यारो छ म चाहिँ त्यहाँ चाहिँ रोकिरहेको छु। अहिले चाहिँ पर्खिरहेको, उसले बुझ्छ मैले रोकेपछि ठ्याक्कै अप्ठ्यारो ठाउँ छ भन्ने चाहिँ अलिकति स्लो गर्छ, तर बाइक चाहिँ राम्रो कुदायो उसले। या उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु, सेज उदीप्ता अधिकारी अन युट्युब। लाइक किल चाहिँ यार, I'm sorry, सर्प मैले किल्चिदिएँ त यार, मैले मात्रै होइन यहाँ पहिले किल्चा रहेछ यो सर्पलाई। सेट म्यान, यो खास गरिमा ऱ्याट स्नेक हो के, this is a rat snake, विषालु सर्प त होइन यो। सेट म्यान, यहाँ गाडीले किल्चिदिएको रहेछ कि। रेस्ट इन पिस यार, फक म्यान। हो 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 हो, मैले त डर लागिरहेको एकछिन त मैले किल्चा हो भनेर के। यताबाट हो, यताबाट मरिसकेको छ, यताबाट मरिसकेको छ के, केही होइन, यताबाट आऊ, यताबाट। Rat snake, non venomous. हजुर रोक त, सर्पको बारेमा चाहिँ जाँच गर्न मजा आउँछ। This is a rat snake यार, he already died. Shit man, Andhra बुढी सुडी निक्लेछ यार, नराम्रो लाग्छ यार, उद्धार गरिदिउँ भने पनि यसलाई झाडीतिर फालिदिनु पर्यो। एकछिन त डर लागिरहेको, यसरी क्रस गरिरहेको छ जस्तो लाग्यो। अनि मैले त बाइक बटारिहालेँ के, किनकि भेनमस स्नेक भयो भने त्यो आफूलाई पऱ्यो भने त यस्तो ठाउँमा त गाह्रो हुन्छ नि त नि होइन। लट्ठी छ एउटा, यसलाई उद्धार गरिदिउँ है। यो अहिले आजको ताजा सर्प त होइन यार, सी सर्प यो कस्तो हेभी हुने त यार, यति सर्प पनि। नन भेनमस स्नेक सर्पहरूलाई यसरी देख्नुभयो भने चाहिँ मार्नु चाहिँ हुँदैन, तर यो एक्सिडेन्ट हो है, सो उद्धार गरिदिनुपर्छ।
एन्ड यस सर्पलाई यसरी यसरी चिन्ने हो कि यसको यो जुन कोटिङ छ नि, हेर त यसको कलर।
एक्सपर्ट गर्नुभयो, उद्धार गरिदिइहाल्नु।
गाडी नजाने ठाउँमै होस्, लागिहाल्छ नि। कहाँ खसेको त यार, ओए कहाँ खसेको भने साइकको। एकछिन एकछिन एकछिन, तल भिड छ है, कस्तो गइदियो त। कम्या उठ, कस्तो ल यार, कस्तो पछारेको त यार तिमी त, मैले त लाइभ देखेँ भने पछाडिबाट। ठिक छ सबै? चाँडो माथि हो, चाँडो चाँडो चाँडो। थिएन तिम्रो थियो? हँ थेट, कस्तो साइको, कस्तो म त ल कहाँ पुग्यो सोचेको, धन्नले भाग्य भाग्य ठुलो रहेछ भन न। कहाँ भिरबाट हिँडेको त यार तिमी हिँड अबदेखि अगाडि, धन्नले पछाडि चाहिँ देख्न पाएँ भन न। अहिले यही केसमा तिमी तल्लै भिरमा पुग्यो भए। Fuck man, bike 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 ब्रेकसम्म छोडिदिउ। कस्तरी पछाएर क्या तिमी त,
मलाई केही पनि भएन कि, म सिधै तल गएर चाहिँ झ्याङमा अड्क्यो,
कस्तो साइको। ठिक छ सबै,
सिधै तल झ्याङमा अड्क्यो।
रेस्ट गरौँ 5 मिनट, रसमा नजाउँ,
अलिक अगाडि शीतलमा गरौँ न।
एकछिन नचलाऊ। म त यहाँ पछाडि थिएँ, गोप्रो चाहिँ अन थिएन कि, हेरिरहेको थिएँ, यहाँ अड्क्यो कि उसको बाइक, बाइक छोडेर ऊ चाहिँ यहाँ तल गयो कि। कसरी हाँस्नु कि अब यो सिचुएसनमा।
अब म हेरिरहेको थिएँ कि उता थिएँ कि यता थिएँ, अनि म चाहिँ अब
जो सब उसलाई यताकै लेनबाट हिँड भनेर आएको छु, thank God केही भएन है, मान्छे ब्रेभ छ। यो हिजो मैले एकचोटि क्र्यास गरेको थिएँ कि यो होइन लुच्छ, अब त्यो टुल किट त छ तर त्यत्रो स्याडल ब्यागहरू हालेको छ कि फेरि निकाल्नुपर्छ। कहाँ एकैचोटि आएको त यार त्यसरी
के भएको थियो त्यो बाइक,
तिमीले किन थ्रोटल लिएको?
मैले फोटो लिएकै थिइनँ कि भाँचेको छ, एकछिन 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 भाँचेको त छैन
उठ, कस्तो ब्याङ तिमीले थ्रोटल लियो क्या धेरै। उठ त एकचोटि, केही हुन्न, उठ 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 उठ, बाइक केही हुन्न, छोडिदेऊ।
बाइक।
तिमीले थ्रोटल यहाँ आत्तिएर लियो कि सिधै, त्यो केही भएको छैन, केही भएको छैन हात।
यस्तो त लाइसेन्स
सेट म्यान, उसलाई बचाउने उसमा मैले त बाइक लडाइदिएको थिएँ। फेरि बाइक त स्ट्यान्ड राख्न नि भएन यार, स्ट्यान्ड राख्नै मिलेन कि बाइक लडाइदिएको गाने। सेट म्यान, सुन त, त्यहाँ माथि बसिराख है। Shit man, Fuck man, यसलाई अब मैले कसरी म्यानेज गरौँ? हात यस्तो चलाइराख, चलाइराख न। अहिले यत्तिकै होस् यो, मतलब भएन। खै देखाउ त हात,
हात उल्टो छ हस्पिटलको।
के गर्ने त यार?
गाडी बोलाएर लगौँ।
मैले कटाइदिनु पर्ने रहेछ। तिमी यहाँसम्म ठिक थियौ, यहाँबाट तिमीले ठोटल किन लिएको त्यस्तो धेरै?
गाडी बोलाउने
तनाव भयो त यार। सो म उसलाई लिएर हस्पिटल जाँदैछु। एउटा बाइक त्यहीँ हामीले छोडेको छौँ। हात सुन्निन थालेको धेरै नै। उदिप्ता चिलमा बस ल, केही नसोच धेरै।
हो।
चिलगाई पार्ट 2 पार्ट 1 है, धेरै नसोच, कहिलेकाहीँ हुन्छ यस्तो।
मैले केही सोचेको छैन कि हजुर धेरै सोचिरहनु भएको छ।
तिमीले धेरै राम्रो चलाऊ उदिप्ता, तर कहिलेकाहीँ ह्यापेन्स तल हो है। ल यो दो बाटो रहेछ, एउटा बाइक त्यहीँ छ हाम्रो। तनाव भयो त। उसलाई मेलम्ची लग्छु बिस्तारै बिस्तारै बिस्तारै, उसलाई मेलम्ची लग्छु, केही हुँदैन होला। स्वास्थ्य चौकी कता हो? स्वास्थ्य चौकी कता?
स्वास्थ्य चौकी के?
स्वास्थ्य चौकी
हजुर
यता माथि उकालो यहीँबाट।
हिँडेर जानुपर्छ। हिँडेर
स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी, स्वास्थ्य चौकी यतै हो। स्वास्थ्य चौकी
स्वास्थ्य चौकी
कताबाट हो?
हिँडेर
त्यो आन्टीले चाहिँ यताबाट भन्दै हुनुहुन्थ्यो। हिँडेर पुग्छ?
हिँडेर जानु।
कति टाइम लाग्छ हिँडेर? स्वास्थ्य चौकी
उतै माथि छ कि
हस्पिटल चाहिँ कति टाढा छ यहाँबाट? हस्पिटल के हुन्न, हिँड।
यो हेलमेट खोल्ने कि
को हुनुहुन्छ? Excuse me.
म बिस्तारै ल्याउँदा हुन्छ।
यहाँबाट अब उसलाई हस्पिटल लिएर जान्छु म। एउटा बाइकको चाहिँ अब एउटा गाडी खोज्दैछौँ, यहाँबाट गाडीलाई त्यहाँ पठाइदिन्छु, गाडीले मेलम्चीसम्म बाइक लिएर आइदिन्छ। अनि मेलम्चीमा हाम्रै केटाहरू बोलाएर भोलितिर बाइक लिएर जानुपर्छ। ल बसिरह ल, आउँछु म। दाजु जाउँ है। सो ऊ चाहिँ यता खाजा खाएर बसिरहेछ, हामी यो ठाउँमा छौँ, यहाँबाट अझै माथि छ। बस्नु बस्नु, आधी घन्टा जति लाग्ला पुग्न। बस्नुभयो? आधी घन्टा जति लाग्ला पुग्न। अब माथि आधी घन्टा जति लाग्ला है। हुन्छ। अनि त्यसपछि त्यो खोलामा छ कि अलिकति मेहनत चाहिँ गर्नुपर्छ है दाजु, हामीले तान्न। अनि अलिकति बल लगाउनु पर्छ। अनि त्यसपछि यतै बाइक छोडिदिन्छौँ तल ल्याएर, अनि भोलि एकजनालाई पठाइदिन्छौँ यता बाइक लिन। अनि ऊ र म चाहिँ त्यहाँ मेलम्ची हस्पिटल जान्छौँ, यहाँबाट सिधै मेलम्ची हस्पिटल गएर अनि त्यसपछि त्यो के रहेछ रिपोर्ट, अनि त्यसपछि घरतिर जानु पर्ला। यता भ्लगमा बोलेको। यस यहीँ भयो क्र्यास चाहिँ है। कस्तो भयो भने ऊ त्यहाँबाट आयो, अनि त्यहाँबाट यता बटार्दाखेरि त्यो ब्रेक लागेन चाहिँ यहाँ आएर सिधै क्र्यास भएको। म त पछाडि थिएँ। अब दुइटा बाइकमा आएको, बाइक त्यहाँ छोड्दैछ, गाह्रै भएको छ। ल बाइक निकालौँ है दाजु, तपाईँ र म मिहिनेत गरेर। यस्तो हुन्छ ट्राभलमा हिँड्दाखेरि, हेरेर हिँड्नुपर्छ। मेरो यहाँको ऐना खोइ भन्नुभयो होला, लुज भएको छ है त्यो। यो यसको होइन होला, अहिले यहीँ छोडिदिनु, निकालेर हेर्छु। बाइकको हालत यस्तो भएको छ यार, त्यस्तै प्रब्लम त छैन।
त्यस्तै रहेछ त्यो। है
ए त्यहाँको यो
हो कि भन्नु
यहाँको त होइन, यो बजाजको छ लोगो त होइन, यसको होइन। के छ कि प्रब्लम छ? लानुपर्छ। खराब भयो त दाइ, यसलाई के गर्ने? अगाडिबाट तान्ने हो, अगाडि लाग्ने टायरबाट समातौँ, बाइक तान्ने है, कति गर्नु? बल्ल खोलाबाट निकाल्यो। हजुर जाऊँ, हाफ क्लच लिएर फुल छोड्नु ल। धन्नले हेल्प चाहिँ गर्दा छैन, गाडीले यहाँसम्मको 7000 रे। अनि दाइलाई एकजना त्यहीँको लोकल दाइलाई भनेको, स्वास्थ्य चौकीको दाइले मिलाइदिनु भयो। जस यतासम्म लगिदिएको 500 रुपियाँमा गरिदिन्छु भन्नुभयो। बिचरा दाइ यार, यत्रो हेल्प पनि गरिदिनु भयो, भिज्नु पनि भयो, अलि बढी नै दिनुपर्छ यार। यस्तो मान्छेहरू कमै भेटिन्छन् कि गरिदिने। अब म एक्लैले पनि कसरी सक्नु यार त्यो बाइकलाई ल्याउन, तान्न, त्यहाँसम्म पुऱ्याउन। उदिप्ताले त्यहाँ खाजा खाँदै बसिरहेको छ, मैले दुईवटा समोसा जति खाएर निस्केँ, भोक लागिरहेछ लाग्न त। तर पहिला उसलाई हस्पिटल ड्रप गरिदिनु पऱ्यो, किनकि हामीसँग टाइम छैन कि। यहाँ अलरेडी कति बजिसक्यो थाहा छ? 5:44 भइसक्यो। सो मेन भनेको हेल्थलाई प्रायोरिटाइज गर। उसले एकदमै राम्रो चलायो है, जाने बेला एक्लैले कटायो, विश्राम पनि चलायो, आउने बेला त्यत्रो घुमिफिरी आउँदा ओर्दा ओह्रालोमा अलिकति गाह्रो त हुन्छ। अनि माथि पनि एकचोटि ऊ माथि एकचोटि त्यहाँ लड्यो नि त नि, त्यो हिसाबले अलिकति होपलेस चाहिँ भइरहेको थियो। अनि मैले रोकी रोकी 5-5 मिनट्समा रोकेर पानी खुलाउँदै लिएर आइरहेको थिएँ होइन। अनि त्यहाँ चाहिँ त्यो एक्सलरेटर सिधै गयो, बाइकमा ब्रेक पनि छैन उसको यसमा राम्रो। गाइस हामीले त्यो बाइक चाहिँ यता जो ब्रदरले हेल्प गर्नुभएको थियो उहाँकोमै राख्यो, बिल बुक यहीँ छ। अब भोलि एकजना साथी आएर त्यो बाइक लिएर गइदिन्छ Kathmandu. And yes happens in an adventure. Udipta कस्तो फिल गरिरहेछौ?
मतलब के भन्नु, केही न केही।
राम्रो छ, कहिलेकाहीँ हुन्छ यस्तो।
नर्मल रहेछ।
क्र्यास नर्मल हो, इम्प्याक्ट बढी पऱ्यो हो कि त्यो तिम्रो हात च्याप्यो नि त।
होइन, त्यो पनि अरू हेरेर केही भएको छैन नि।
उसको हात अनि यता हो, उसको हात,
त्यस्तो हुन्छ त्यस्तोमा।
अनि उसको हात यता लिएर आयो हामीले स्वास्थ्य चौकीमा। अनि त्यहाँ हेर्दाखेरि चाहिँ त्यस्तो साह्रो फ्र्याक्चरहरू जस्तो चाहिँ छैन, त्यही पनि एक्सरे गर्नु भन्नुभएको छ। त्यसैले अब यताबाट हामी मेलम्ची हस्पिटल जाँदैछौँ। यतै टाइम बित्यो हाम्रो त 1-2 घन्टा। बाइक माथि गयो, लिएर आयो, फेरि जाँदैछौँ। अब म बाइक एकदम बिस्तारै चलाउनु पर्छ, यहाँ अर्को भयो भने अर्को इम्प्याक्ट हुन्छ फेरि। बरु बिस्तारै जान्छु, आनन्दले जान्छु, सेफली जान्छु। बरु आज काठमाडौँ नपुग्दा पनि बाल छैन, तर मेन भनेको आफ्नो राइडलाई प्रायोरिटी दिनु पऱ्यो क्या, मान्छेलाई सही सलामत पुऱ्याउनु पऱ्यो, हिँड्नु पऱ्यो। अब यहाँबाट हस्पिटलमै टाइम लाग्छ होला हामीलाई, तर केही छैन, बाइकमा पेट्रोल छ, त्यस्तो डराउनु पर्ने केही छैन। उडिप्टा हात कतिको दुखिरहेछ?
अघिभन्दा अघि
केही छैन, don't worry. अब मलाई जहाँसम्म लाग्छ हातलाई चाहिँ रेस्ट दिनुपर्छ होइन, 1-2 हप्ता। त्यो टाइमसम्म तिमीले आफ्नो लागि पनि सेल्फ टाइम पाउँछौ। सो केही छैन, उसको पनि भ्लग्सहरू आइरहेको छ, उसको भ्लग्सहरू हेरिदिनु। एकदमै मिहिनेत गर्न खोजिरहेको छ होइन, मिहिनेत गर्नेलाई अगाडि बढाउनु पर्छ। बाइक चाहिँ खास गरी म पुलिस चौकीमा छोड्ने प्लान थियो, तर किन छोड्ने, त्यहाँ गएर फेरि दोहोरो कुरा हुन्छ, कहाँ भयो के भयो भनेर निवेदन लेख्न लगाउँछ होइन। यहाँ पौडी खेल्न मन थियो यार मलाई, नेक्स्ट टाइम कहाँ यो म यतिखेर खेल्नु, दिउँसोतिर आएको भए चाहिँ टक्कै यहीँ ह्यामक स्यामक गाडेर पौडी खेल्दै बस्दा चाहिँ रमाइलो हुन्थ्यो। यसो म यो खोला क्रस गर्छु ल। अहिले त अलिक सुकाएर रहेछ यार, अस्ति हेरी, अस्ति चाहिँ वाइल्डै धेरै थियो है पानी। अब अगाडि गयो हेरौँ के छ कस्तो छ। यहाँ त के होइन, यहाँ चाहिँ अलिकति गहिरो छ के। उयो हो यो साइड, यो साइड चाहिँ अलिकति डेडली नै छ क्या म्यान। खट्यो। 7:30 त यहीँ बज्छ कि हामी अझै मेलम्ची पुगेको छैनौँ। यस्तो बिस्तारै गइरहेको छु होइन, फेरि केही भयो भने अर्को डबल हुन्छ। त्यसैले बरु बिस्तारै जाऊँ, बरु डेज एक्सटेन्ड गरौँ है, हतार छैन केही कुराको। अनि हस्पिटल जान्छु अब यहाँबाट, कहाँ छ हस्पिटल है त्यो हिसाबले रिपोर्ट हेरौँ, अनि त्यसपछि म तपाईँहरूसँग कुरा गर्छु के रहेछ भनेर है। हस्पिटल आइपुगेँ, हस्पिटल त बन्द छ जस्तो छ, इमर्जेन्सी कहाँ छ? अनि हाम्रो पेसेन्ट प्लिज ओर्लिनुहोस्, यही होला इमर्जेन्सी है। हेलो, ए यो हातको एक्सरे गर्न थियो, हुँदै हुँदैन? एकचोटि डक्टरसँग चाहिँ हुनुहुन्छ भने एकचोटि देखाउन थियो हात, त्यो बाइकबाट लडाएको थियो कि हातमा इम्प्याक्ट पऱ्यो अघि दिउँसो। अनि एउटा पेपर चाहिँ दिनुभएको छ।
के भयो होला दिदी?
हाम्रो एउटा क्र्यास भएको थियो, बाइक क्र्यास, त्यसमा चाहिँ हातमा इम्प्याक्ट पऱ्यो होइन। हामी त्यहाँ माथि आमायाङ्री गएको थियो, अनि त्यहाँ तल किम्बु भन्ने होइन, टिम्बुको के भन्छ अरे स्वास्थ्य हेल्थ पोस्टमा यो देखायो।
तिम्रो
अनि उहाँहरूले चाहिँ एकचोटि यहीँ हस्पिटलमै आएर देखाऊ भन्नुभएको थियो। अलिकति स्वेलिङ चाहिँ छ।
नित्य सर छैन होइन दिदी? एक्सरे हाम्रो यहाँ हुँदैन, एक्सरे त गरेर हेर्नुपर्छ एकचोटि। हाम्रो 10-5 बाहेक एक्सरे हुँदैन कि सरहरू लिभमा बसिरहनु भएको छ।
कहाँ हुन्छ?
हाम्रो 10-5 चाहिँ अर्को सर आउनुहुन्छ, अनि बाँकी टाइममा चाहिँ एउटा अर्को एक्स्ट्रा सर हुनुहुन्थ्यो, उहाँ चाहिँ बिदा बस्नुभयो।
अब कहाँ हुन्छ? यता
बजारमा हुन्छ।
बजारमा हुन्छ?
त्यो ओह्रालो ठ्याक्कै विनायक पोलिक्लिनिक देखाएको छ?
थाहा छैन त्यो बाटो।
कताबाट आउनुभयो?
हामी यता आमायाङ्रीको साइडबाट
अब यसबाट झऱ्यो तल बजारमा ठ्याक्कै त्यो ओह्रालो आउँछ, ओह्रालोकै साइडमा अलिकति यता सिन्धु विकास ब्याङ्ककै तल छ।
विनायक पोलिक्लिनिक भन्नुभयो, मान्छेलाई सोद्धा भनिदिनुहुन्छ?
विनायक पोलिक्लिनिक भन्नुहुन्छ।
यतातिर जानु पऱ्यो है।
त्यहाँ नभए अर्को शिवशक्ति भन्ने छ।
ए हुन्छ, हस्, thank you so much. ल त्यो अहिले यस्तो भयो, 3 दिनपछि प्लास्टर गर्नुपर्छ उतै गएर।
हामी उतै जाऊँ। हुन्छ, ह्यापन्स कहिलेकाहीँ, no worries. At least you learn something होइन त आज? What do you learn? के सिक्यौ त यो क्र्यासबाट?
प्लान गर्दैछु।
हामी यता मन्दनपुर रिजोर्टमा आइपुग्यो and this is our last ride of Hamayangri. गाह्रो छ है हात भाँचिएर पनि। Nice ride, memorable ride,
first के भन्छ होला, एक्सिडेन्ट क्र्यास के भन्छ होला, अलिक राम्रो वाला।
first experience of broken hand. ल खाना खाऊँ है। एन्ड आजको लागि यति नै। सब्सक्राइब उदिप्ता अधिकारी च्यानल, यति मिहिनेत गरिरहेको छ, सपोर्ट त बन्ता है होइन।